पिसाब फेर्न लगाएर अनि बालेन जिन्दाबाद भन्न लगाएको। राजाको शालिगमा खुट्टामा टेकेर हैन, त्यो एउटा हरकत भयो। एमालेको झन्डा जलायो। राजनीतिक संस्कार भनेको चाहिँ काङ्ग्रेसमै छ क्या। टुप्पोबाट पलाएर फुरफुर गरेर प्रधानमन्त्री हुँदैन, देश बन्दैन, देश जल्छ, सिंहदरबार जल्छ, देश सकिन्छ। दुईजना सँगै हुँदाखेरि के के मनमुटाव भयो, उता बिरामी भयो भनेर के गरिरहेछ, उता गएर चाहिँ अनि अर्को पार्टीको झन्डा जलाएछ, यता के गरेछ। अब आफू हार्दैछु भन्ने डरले यस्ता यस्ता गतिविधि गरेर चुनाव बिथोल्न खोजिरहेछन्। रास्वपा भन्ने पार्टीले चाहिँ अब करिब करिब जनता सामु चाहिँ आत्मसमर्पण गर्ने दिन आउँदैछ कि। एक रेखा थापाले भनेको छ नि, 20 वर्ष राजनीतिक पढ्ने, 10 वर्ष कूटनीतिक सिक्ने। नमस्कार सम्पूर्णमा, जय नेपाल। अब यो रास्वपा भन्ने पार्टीले चाहिँ अब करिब करिब जनता सामु चाहिँ आत्मसमर्पण गर्ने दिन आउँदैछ कि। जब जब चुनाव नजिक नजिक आउँदैछ उनीहरूलाई हार्ने डरले चाहिँ अब हेर्नुहोस् त, राजाको शालिगमा खुट्टामा टेकेर हैन, त्यो एउटा हरकत भयो। अर्को चाहिँ एमालेको झन्डा जलायो। अर्को चाहिँ फेरि मधेसमा एउटा मान्छेले रुखमा राखी, माथि पोलमा राखेको चार तारे झन्डा र रुखको झन्डालाई चाहिँ निकालेर भुइँमा फ्यालेर दुई चारजना बच्चा लाएर पिसाब फेर्न लगाएर अनि बालेन जिन्दाबाद भन्न लगाएको छ। यो हरकत कसले गर्छ भन्दाखेरि मान्छेले चाहिँ एकदम हार्ने क्लियर भइसक्यो नि त, आत्मसमर्पण भयो। मोरङका 6वटै क्षेत्रमा निल, झापामा पनि करिब करिब निल, चितवनमा निल, काठमाडौँ उपत्यका अन्तर्गतका तिनटै जिल्ला 15वटा क्षेत्रमा करिब करिब निल हो। काठमाडौँ 10, भक्तपुर 2 र ललितपुर 3। यति भइसकेपछि त प्रधानमन्त्री बनाउँछु भनेर बालेनलाई लिएर गएर हैन पेन्डुलम बनाएर सायद यिनीहरूको चाहिँ हिजो दुईजना सँगै हुँदाखेरि के के मनमुटाव भयो, उता बिरामी भयो भनेर के गरिरहेछ, उता गएर चाहिँ अनि अर्को पार्टीको झन्डा जलाएछ, यता के गरेछ। यो भनेको चाहिँ कमजोरी के, अब आफू हार्दैछु भन्ने डरले यस्ता यस्ता गतिविधि गरेर चुनाव बिथोल्न खोजिरहेछन्। यो चाहिँ एकदमै त्यो के भन्छ नालायकीपनको पराकाष्ठा के। अनि हेर्नु के भएको यो कङ्ग्रेसको त कोही पनि महिलाहरूले यसरी बोलेर भिडियो बनाउने, म एकजना त बिनु ढकाल हुनुहुन्छ, कसरी नै यसरी बोलेर चाहिँ कन्टेन्ट बनाउँदैन है। आमामामा, त्यो रास्वपाको त के भन्ने आमामा, हजुरआमाहरू पनि कस्तो अराजक के। फेरि राजनीतिक संस्कार भनेको चाहिँ काङ्ग्रेसमै छ क्या। कस्तो अन्त बिनुले कस्तो मिठो जवाफ दिएको छ क्या एक ठाउँमा, कस्ता अराजक हे भगवान्, के पाउँछु के को लागि हो र, किन त्यस्तो अराजक भएर के पाइन्छ, आफ्नो भोट मागे भइहाल्यो नि चुनावको बेलामा हैन। राजनीतिक संस्कार चाहिन्छ के, राजनीतिक संस्कार चाहिन्छ, टुप्पोबाट पलाएर हुँदैन, फेदै मलिलो हुनुपर्छ के काङ्ग्रेस जस्तो। 2003 सालदेखि 7 सालमा राणा फ्याल्यो, 15 सालमा हैन, अनि के अरे 2007 साल, 15 साल, 46 47 साल, 62 63 साल, यस्तो फेदै मलिलो भएर आउनुपर्छ क्या। त्यत्तिकै हामीले गगन थापा गगन थापा भनेको होइन के, राजनीतिक चेतना, राजनीतिक संस्कार, अनुभव, राजनीतिक पढेको निखारिएको रेखा थापाले भनेको छ नि, 20 वर्ष राजनीतिक पढ्ने, 10 वर्ष कूटनीतिक सिक्ने, अनि बल्ल चाहिँ प्रधानमन्त्रीको सपना अनेकको लागि ल उम्मेद्वार बनिन्छ क्या। गगन थापा 2047 सालदेखि राजनीति गरेका व्यक्ति हुन्। त्यत्तिकै हामी गगन थापा भन्दैनौँ क्या, 2047 सालदेखि राजनीति गरेका व्यक्ति हुन्।
अहिले बल्ल ऊ नेपाली काङ्ग्रेस पार्टीका सभापति भए। गगन थापा कहिले पनि गृहमन्त्री प्रधानमन्त्री भएको छैन। जम्मा 9 महिना स्वास्थ्य मन्त्री हुँदा पनि एकदमै राम्रो काम गरेका छन्। स्वास्थ्य बिमा कसले ल्यायो थाहा छ त? थाहा छ त? अब यो चाहिँ मलाई त खासमा यो राजसभा भन्ने नाम लिन मन लाग्दैन, यो घन्टी सन्टी भन्न मन त लाग्दैन, तर अति नै भएपछि बोल्नु पर्ने होइन। अब यो भनेको यस्तो खालको अराजक गतिविधि के को लागि भन्दाखेरि चुनाव बिथोल्न होइन। अब हार्ने त निश्चित भइसक्यो होइन, के अरे प्रधानमन्त्री उम्मेदवारले पनि हार्ने निश्चित भएर होइन यस्तो भएको। गरेको छ काङ्ग्रेसले केही यस्तो गतिविधि गरेछ? त्यत्रो 1 लाख जनता उतार्छु भनेको ठाउँमा 1 लाखभन्दा बढी 1.25 लाख जस्तो जनता उतार्यो मध्य प्रदेश जनकपुरमा। केही भयो लफडा? के भयो? हिजो त्यत्रो कार्यक्रम भयो सभागृहमा, त्यत्रो सवाल जवाब क्वेसन, त्यत्रो के भयो? त्यत्रो महाधिवेशन विशेष अधिवेशन गरियो, पार्टीभित्र कति धेरै के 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 भयो, तर कसरी गगन थापाले मिलाए व्यवस्थापन? यो हो के राजनीतिक संस्कार यस्तो हुन्छ। टुप्पोबाट पलाएर फुरफुर गरेर प्रधानमन्त्री हुँदैन, देश बन्दैन, देश जल्छ, सिंहदरबार जल्छ, देश सकिन्छ। यो राजनीतिक चेतना नभएका व्यक्तिहरू सनकको भरमा, उत्तेजनाको भरमा देश जलिरहेको बेला, जेनजीहरू को शरीरमा गोली लागिरहेको बेला कसैलाई चाहिँ जेलबाट निस्केर प्रधानमन्त्री हुन आउनु छ। यस्तो तरिकाले देश बन्छ? यसरी हुन्छ देश समृद्ध? यसरी हुन्छ देशमा शान्ति? थुक्न मन लाग्छ कि तिमीहरूका यहाँ गतिविधिहरू देख्दाखेरि। अनि भेडा जनताहरू, भेडाहरू सबैलाई त नभनौँ, प्रधानमन्त्री बन्न लागिरहेछ होइन? प्रधानमन्त्री कसरी बन्छ थाहा छ? प्रधानमन्त्री बन्नलाई पार्टीभित्र पनि के चाहिन्छ थाहा छ? यसै प्रधानमन्त्री बनिन्छ? राजनीति के हो, देश कसरी चल्छ, छिमेकीहरूसँग कसरी कूटनीतिक सम्बन्ध बन्छ थाहा छ? नबोलिकन चाहिँ धुम्म परेर चाहिँ फ्याट एक थोक गरिदिने। अनि के अरे 20 वर्षमा बन्ने बाटो 1.5 वर्षमा चाहिँ बनेन भने चाहिँ बाँधेर कुटेर भए पनि बनाउने रे। यसरी बन्छ देश? यसरी हुन्छ राजनीति? यसरी हुन्छ देश समृद्ध? यसरी आउँछ देशमा शान्ति? अनि अर्को के अरे सहकारीको पैसा चाहिँ, सहकारी हाम्रो चाहिँ प्रधानमन्त्री बन्यो भने सहकारीको पैसा तिर्छौँ रे। सहकारीको पैसा राज्यको ढिक्रीबाट तिर्ने हो? तिर्न सक्ने भए अहिले तिर्न मुला, तैँले खाएको पैसा तिर्न सक्छस् भने अहिले तिर्न, अहिले तिर, अहिले तिर। धरौटी राख्न, बिगो तिर्न, घर किन्न, दुनियाँ थोक गर्न पैसा हुन्छ, अहिले तिर्न, जनताको पैसा अहिले तिर। सहकारीको पीडित जनताहरूको पैसा अहिले तिर, अहिले उनीहरूको खातामा हाल, खातामा हाल्छ अरे चुनाव जितेपछि, प्रधानमन्त्री भइसकेपछि। कहाँबाट आउँछ पैसा? तैँले खाएर मोज मस्ती गरेको पैसा राज्यको ढुकुटीबाट तिर्ने लाज लाग्दैन? जे पाए त्यही बोलेर जनतालाई चाहिँ भ्रम छर्ने, जनतालाई गुमराहमा राख्ने जहिले पनि। अनि तपाईँहरू भोट दिनुहुन्छ अझै पनि? चुनाव चितवन 2बाट अझै पनि भोट दिनुहुन्छ, चितवन 3बाट अझै पनि भोट दिनुहुन्छ, चितवन 1बाट अझै पनि भोट दिनुहुन्छ। अनि झापा 5मा कसलाई जिताउनुहुन्छ अरे? गिदीले सोच्नु के, अलिकति शिक्षित बन्नु के, अलिकति एनालाइसिस गर्नु होइन। राजनीति भनेको के हो, देश कसरी चलेको छ, सनकको भरमा, उत्तेजनाको भरमा आगो लगाइदिन्छु, आफ्नो श्रीमती सुत्केरी हुँदाखेरि चाहिँ ट्राफिकले महानगरको गाडी देखेर रोक्दाखेरि चाहिँ सिंहदरबार आगो लगाइदिन्छु भनेरको कति 1-1.5 वर्षमा आगो लागेको हो कि होइन? सिंहदरबारको फोहोर उठाउँदिनँ, सिंहदरबारसँग यति रिस, यति आक्रोश, एनालाइसिस गर्न सक्नुहुन्न? भोलि सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, सम्पूर्ण अदालत जलाउने मान्छेले तपाईँको देश बाँकी राख्छ, तपाईँको घर बाँकी राख्छ? नेताको घरमा डोजर लाउँछ, त्यसको बाउले बनाइदिएको नेताको घर डोजर लाउनलाई? यिनीहरूको स्तरमा झरेर गाली गर्नुपर्छ के?
यस्तो नौटङ्की, यस्तो स्टन्टबाजलाई अझै पनि भोट दिनुहुन्छ, अझै पनि विश्वास गर्नु चाहिँ बाउको आमाको दुध चुसेर भएन, बाउको घुँडो चुसेर हुन्छ। यत्रो वर्षदेखि चाहिँ होइन, 2003-7 सालदेखि देशको लागि जनताको लागि लडिरहेकाहरूले गर्दाखेरि चाहिँ भएन तपाईँहरूलाई। अब चाहिँ अब के अरे ठगुवा अमेरिका ठगेर आएको, अमेरिकामा अझै पनि 9वटा मुद्दामा 3टा मुद्दा त ओपन नै छन्। अनि सहकारी ठग दुनियाँलाई रुवाउने, अनि अर्को चाहिँ नबोली नबोलिकन लुसिफरले चाहिँ सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, तपाईँलाई को देश बनाइदिन्छ भनेर तपाईँ अझै पनि भ्रममा हुनुहुन्छ। तपाईँको देश बनाइदिन्छ? कम्तीमा आफूमा विश्वास गर्नुहोस् के, खोल्नुहोस् आँखा छ्याङ्ग पारेर, कतै ढिलो नहोस् क्या। देश चलाउन सनकको भरमा, उत्तेजनाको भरमा हुँदैन क्या, सन्कीको भरमा हुँदैन। परिपक्वता चाहिन्छ, अनुभव चाहिन्छ, निखारिएको चाहिन्छ, राजनीति पढेको जानेको चाहिन्छ। कूटनीतिको शक्तिसँग चाहिँ एउटा राम्रो वातावरणमा देश चल्छ। दिमाग खोल्नु।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल।